संसारको पहिलो डकुमेन्टेड हार्ट एट्याक 1912मा डाक्टर जेम्स बी ह्यारिकले जर्नल अमेरिकन मेडिकल एसोसिएसनमा उल्लेख गरेका छन्। खाना भनेको स्वस्थ हुनुपर्छ, खानाले हामीलाई रोगबाट जोगाउनु पर्दछ र खानाले हामीलाई दीर्घकालीन रोगहरूबाट जोगाउनु पर्दछ र स्वस्थ खानाले मानव शरीरलाई चाहिने सम्पूर्ण ऊर्जा र पोषण प्रदान गर्नुपर्दछ। तर हामीले खाइरहेका ती खानाहरू नै अस्वस्थकर छन् भने हामीले के गर्ने? हामीले स्वस्थ ठानेर खाइरहेका ती खानाहरू यदि खाना नै होइनन् भने हामीले के गर्ने? आज हामी 21औं शताब्दीमा छौँ। विज्ञानले फड्को मारेको छ र सम्पूर्ण दीर्घकालीन रोगको ग्राफ किन बढ्दै गएको छ? आज अमेरिकाको कुरा गर्ने हो भने त्यहाँका 42% जनसङ्ख्याहरू मोटोपनाका शिकार छन्। त्यसै गरी त्यो राष्ट्र पनि दीर्घकालीन रोगको चपेटामा छ र संसारको कुरा गर्ने हो भने धेरैजसो राष्ट्रको आज हालत उस्तै छ। आखिर केही न केही गल्ती हामी मानवबाट भएकै छ र आज संसारमा दीर्घकालीन रोगहरू बढ्दै गएको छ, जस्तै मुटुको रोग, क्यान्सर, अल्जाइमर डिजिज, मधुमेह, chronic lung disease, stroke, chronic kidney disease। आखिर यी सम्पूर्ण रोगहरूको ग्राफ किन बढ्दै गएको छ? हामी मानवबाट केही न केही गल्ती त पक्कै पनि भएको छ।
तपाईँले खाएको फ्रेन्च फ्राइज, तपाईँले खाएको आलु चिप्स, तपाईँले खाएको बर्गर, तपाईँले खाएको पिज्जा, के तपाईँले कल्पना गर्नुभएको छ त्यो कुन तेलमा बनाइन्छ? र तपाईँले युज गरेको त्यो तेलले तपाईँलाई भोलि भविष्यमा मुटुको रोग हुनसक्छ अथवा क्यान्सर हुनसक्छ भनेर सोच्नु भएको छ? त्यही भएर आजको यो श्रृङ्खलामा हामी चाहिँ विशेष रूपमा सिड ओइल्सको बारेमा कुराकानी गर्नेछौँ र जुन हिसाबले यसको विज्ञापन देखाइन्छ,
बेस्ट चोइस ही तो बेस्ट चॉइस है बाबा।
हेल्थ में हिट, बजट में फिट।
खाना चाहे कोई भी बनाए, घर का खाना घर का खाना होता है।
आप अपने परिवार के लिए कौन सा कुकिंग ऑयल इस्तेमाल करेंगे? साधारण ऑयल नहीं ना। मैं इस्तेमाल करता हूं सनप्योर सनफ्लावर ऑयल। हेल्थ और टेस्ट में कभी कॉम्प्रोमाइज नहीं।
के त्यो विज्ञापनको विश्वसनीयता के छ त? के हामी त्यसलाई विश्वास गर्न सक्छौँ कि सक्दैनौँ? किन भन्दाखेरि विज्ञापनमा एकदमै हार्ट हेल्दी छ, हार्ट हेल्दीको मोहर लगाएको हुन्छ। त्यही भएर के त्यो विज्ञापनलाई विश्वास गर्न सकिन्छ त?